पूर्व राजा ज्ञानेन्द्र शाहलाई पनि तपाईँले लगाउनु भएकै आरोप लाग्छ।
कसरी लाग्छ?
दाजु मृत्यु भइसकेपछि उनीले 7 वर्ष राजगद्दी सम्हाले, आफ्नै दाजुको हत्यारा को हुन् भन्ने छेको
कस्तो समयमा राजा विपक्षको थियो? आजभन्दा जस्तै तपाईँ भदौको 12 गते आउनुभएको भए मलाई यो पुलमा राखेर इन्टरभ्यू लिन सक्नुहुन्थ्यो? तपाईँले सक्नुहुन्न थियो, किन यो जलामय थियो। त्यसरी राजा आफ्नो दाई स्वर्गारोहण भइरहेको बेलामा भावविह्वल अवस्थामा उहाँले अझ सोधपुछका साथ एउटा कमिटी गठन गरिदिनु भएको थियो। तत्कालीन सुन्नुहोस्, सुन्नुहोस्,
कस्तो भावविह्वल हुनुभएछ जसले 8 वर्षसम्म आँसु पुछ्न सक्नु भएन।
पक्नुहोस् पक्नुहोस् पक्नुहोस्, पुरा आउन दिनुहोस्।
उसले आफ्नै आँसु पुछ्न नसक्नेले जनताको आँसु पुछ्ला भन्ने प्रश्न उठ्ला नि त सर।
उठ्ला, उठ्नु पनि पर्छ, स्वाभाविक पनि हो। तर उहाँले सरकारले के गरिदिनु भयो, प्रतिपक्षी दलको नेता प्रधानमन्त्री सभामुख सहितको प्रतिवेदन बनाउनुको लागि उहाँले छानबिन गर्नुको लागि छानबिन समिति गठन गर्नुभएको थियो। त्यो समितिले छानबिन समितिले जे दियो त्यो रिपोर्ट त्यसलाई कार्यान्वयन गर्ने हो, नम्बर एक। नम्बर दुई, उहाँले व्यक्तिगत त उहाँ त पञ्चायतको राजा त होइन, बहुदलीय संवैधानिक व्यवस्था अन्तर्गत बन्नुभएको राजा हो। त्यस कारणले राजाले दिएको, नेताले दिएको र प्रधानमन्त्री आयोगले दिएको कुरालाई मात्र मान्य गराउने
जसरी उहाँ आइसके पश्चात पनि त सुशासनका अहिले हामी कुरा गरिराखेका छौँ, भ्रष्टाचारका कुरा गरिराखेका छौँ। त्यसको सुरुवात एक हिसाबले हेर्ने हो भने 47 सालभन्दा पछि संवैधानिक राजसंस्थाकै पालोमा भ्रष्टाचारको जग बस्यो। अब ज्ञानेन्द्र शाह फेरि राजगद्दीमा फर्किए भने यो भ्रष्टाचारको उन्मूलन हुन्छ भन्ने ढङ्गबाट तपाईँले प्रचार गरिराख्नु भएको छ। तिनै राजाहरूको पालामा भ्रष्टाचारको सुरुवात भयो, नेपालका मन्दिरका मूर्तिहरू विदेशमा पुर्याइन थाल्यो। त्यस्ता व्यक्तिहरूबाट सुशासनको आशा गर्न सकिन्छ भनेर यति बेला राजनीतिक दलका व्यक्तिहरूले प्रश्न गर्छन् सर, के छ जवाब तपाईँको यो बारेमा?
हो नि, हो नि, हो नि। हामीले त्यतिखेर महाराजधिराज सरकारले तत्कालीन अवस्थामा त्यतिखेरका व्यवस्थाका प्रतिपक्ष भनौँ अथवा जङ्गलमा बसेका अनि बहुदलीय व्यवस्थाको प्रियहरूले चाहिँ एक किसिमको चाहिँ विद्रोह गरिरहेको बेलामा राजाले आफ्नै भाइलाई शिरपाँचबाट हटाएर जनतामा ल्याउनु भयो। यो कुरा त तपाईँहरू सबैलाई थाहा छ। धीरेन्द्र शाहलाई त्यतिखेर तत्कालीन धीरेन्द्र होइन, अधिराजकुमार धीरेन्द्र शाहलाई धीरेन्द्र शाहमा लिएर आइएको थियो भने आजको दिनमा सुन्तसरको नाइके मेरा छोरा, सुन्तसरको नाइके मेरो भतिजो, भुटानी शरणार्थी मेरो भान्जो, मेरो बुढी, खै त कारवाही गरेको सके त? एकले अर्कालाई दोस्रापन गर्ने भन्दा पनि देशमा सुशासन कसरी कार्यान्वयन गर्ने,
तपाईँहरूले सुशासनको निम्ति राजा मागिराख्नु भएको छ, राजा फर्किँदैमा सुशासन फर्किन्छ भन्ने ग्यारेन्टी के हुन सक्ला सर जनतालाई?
यस ग्यारेन्टी के हुन सक्ला भन्ने कुरा जसको
यो प्रश्न महत्त्वपूर्ण छ। किन जनता चाहिँ राजाको पक्षमा उत्रिने? यति बेला तपाईँहरू 4000 5000 जतिको आसपासमा बल्कुमा उत्रिनु भएको छ ठुलो सङ्ख्यामा। केही दिन अगाडि तिन कुनेमा उत्रिनुभयो, 4000 उत्रिनुभयो, त्यसको दशौँ गुणा बढी गणतन्त्रवादीहरू उत्रिए। त्यो हुँदै गर्दाखेरि त राजतन्त्रको पक्षमा त जनता छँदै छैनन् भन्ने त स्पष्ट देखियो नि सर।
होइन, तपाईँले अब काउन्ट गर्न नजानेको हो या काउन्ट नगर्नु भएको हो या गणतन्त्रवादी कुनै व्यक्तिले तपाईँलाई पठाएको हो या गणतन्त्र नुन खानु भएको छ। हुन त आज गणतन्त्रको नुन तपाईँले मैले सबैले खाएकै होला, देशमा गणतन्त्रमय छ। तपाईँले 3000 4000 2000 भनेर 500 पनि भन्न सक्नुहुन्छ। यो उपस्थितलाई 2000 5000 आँकडा गर्नुभन्दा अगाडि एकचोटि फर्केर हेर्नुहोस् होइन।
होइन, म भित्रबाटै आउँदैछु।
र सुन्नुहोस्, तपाईँ भित्रबाट आउनुहोस्, बाहिरबाट आउनुहोस्, त्यसरी अन्डर एस्टिमेट नगर्नुहोस्।
कति होला तपाईँको अनुमानमा?
हिजो गिर्जा सुन्नुहोस्, मेरो उपस्थित मेरो अनुमानमा 17,000 18,000 छ, बुझ्नु भएन।
तपाईँको अनुमानमा कति बस्यो होला सर?
हिजो गिर्जा बाबुले रत्नपार्कमा आन्दोलन गर्दा 10 जना पनि दिएन, बुझ्नुभयो। तर त्यतिखेर सयौँ हजारौँको उसमा सङ्ख्यामा भन्थे पत्रकारले नै। पत्रकार कहाँ के छन् भन्ने कुरा यसमा फेरिस्तामा नजाउँ, मैले भन्दिनँ होइन। त्यस कारणले गर्दाखेरि सुशासनको कुरा गर्दाखेरि चामल चाहिँ थालमा केलाइँदैन, नाङ्लोमा केलाइन्छ, बुझ्नु भएन। यी नेता भनेको एउटा कुनै केसमा पर्यो भने तुरुन्त रिसाइहाल्छन्, संसदमा रिसाउँछन् एउटा नेता भने। राजा भनेको त छाती समुद्रको जस्तो ठुलो हो, त्यस कारणले राजा आइसके सबैजना अटाउँछन्। सुशासनको कारण केबाट सुरु हुन्छ?
अहिले हटाएका छैनन् सर, अहिले हटाएका छैनन्।
अहिले अटाएको भएर त हामीले
तपाईँहरूले चाहिँ अहिले हटाएकाहरूलाई चाहिँ अलग गरेर एउटा धर्मको एउटा जातिको राज्य माग्दै हुनुहुन्छ कि सर?
कुन धर्म कुन जाति,
हिन्दू राज्य हुनुपर्छ देश भन्दै हुनुहुन्छ होइन? अब त्यो हुँदै गर्दा त म सुमन श्रेष्ठ, म नेवार समुदायको हुँ, तर त्यो हुँदै गर्दा त धेरैजना यहाँ मुस्लिमहरू छन्, बुद्धिस्टहरू छन्, सेख छन्, जैन छन्, बढ्दै गरेका क्रिस्चियनहरू छन्, अरू बाइस हुने अवस्था रह्यो नि त।
तपाईँको शुभ नाम के भनेर सोध्यो भने के हुन्छ? यस, तपाईँ नेवार छ। हो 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 हो, बायस गर्न मिल्दैन, तर मेरो ब्लड तपाईँलाई फिट हुँदैन, बुझ्नुभयो। बायस गर्न मिल्दैन, मेरो ब्लड तपाईँलाई फिट हुँदैन। जातीय रूपमा कसैलाई चाहिँ विभेद गर्न पाइँदैन, तर अलग चाहिँ हुन्छ, बुझ्नु भएन। त्यस कारणले जातीय रूपमा भनेर होइन।
सबै नसमेटिने हो कि भन्ने चिन्ता पनि रह्यो नि त सर।
तपाईँले मेरो नाम सोध्नु भएन, मेरो नाम सोध्नुहोस् न।
हजुर प्लिज बताइदिनु।
नेवा विनोद प्रसाद पाण्डे भन्छु म बाहुनको छोरो नेवा भन्छु। किन? म काठमाडौँ भ्यालीमा बस्छु क्या, बुझ्नु भएन? मलाई नेवारी टुटेफुटेको पनि आउँछ, म घोडे जात्रा मान्छु, गाई जात्रा मान्छु, कुमारी माताको दर्शन गर्छु, बुझ्नु भएन? त्यसरी जात र धर्म नलानुहोस्, देशको धर्म होइन, हामीले मागेको छैन नि, हामीले राजा मागेका छौँ सबै।
त्यो त हजुरहरूले मागिराख्नु भएको छ, मैले भनेको हिन्दू राज्य माग्दै हुनुहुन्छ।
किन हिजो राजा हुँदाखेरि यो देशको मुसलमानहरू गएको थिएन? यहाँ क्रिस्चियन कहाँ दमन गरेको थियो?
दमन थियो नि त सर, यहाँनिर विभेद थियो नि, मान्छेले मान्छेको रूपमा बाँच्न पाएका थिएनन्, आरोप लाग्छ नि सर, यहाँ गम्भीर आरोप लाग्छ नि।
कहाँ दमन? तपाईँहरू यस्ता यो पुरानो कुरा नगर्नुहोस्, हावा गफ नगर्नुहोस्। अनि अहिलेका नेताहरू केपी ओलीले कहाँ पढेको, झलनाथ खनालले कहाँ पढेको, माधव कुमार नेपालले कहाँ पढेको? स्कुलै बनाएको थिएन भनेर भनिदिने, पुलै बनाएको थिएन भनेर भनिदिने, कसले बनाएको थियो? यो रोड म्याप कसले कोरेको? त्यस कारणले यस्तो हावा गफ यो अब अस्ति भर्खर चाहिँ हिन्दू धर्मै होइन भन्यो भने यस्तो हावा गफ यस्तोमा प्रचारबाजीमा नलाग्नु। तपाईँहरू पनि तपाईँहरूले सत्य सही तथ्य कुराहरू बाहिर ल्याउनुपर्छ होइन?
जस्तो अहिले तपाईँहरू सडकमा ओर्लिराख्नु भएको छ नि, अब यसको राजा फर्किने सम्भावना कतिको देख्नुहुन्छ? यतिकै त ओर्लिनु भएको छैन, के के कारणले राजा आउने बाटो तयार हुँदैछ, रोडम्याप खुल्यो भन्ने लाग्छ हजुरहरूलाई? राजा फर्किने बाटो के के कारणले खुल्यो भन्ने लाग्छ यहाँहरूलाई?
राजा आउने बाटो खुलेको होइन, राजा यहीँ छ, राजा यहीँ हो र राजाको बारेमा
शासनमा छैनन्, शासनमा छैनन्, शब्दमा मात्रै छन् नि त।
शासन होइन, शासनमा छैनन्, शासनमा चाहेको पनि होइन। राजाले राजा आफै चाहिँ म शासनमा जानु भने राजा आएको त छैन नि, हामीले हो, हामीले राजालाई ल्याएर राख्नु खोजेको हो क्या र होइन?
त्यही त, त्यो ल्याएर राख्न सक्ने सम्भावना देखिएको छ भन्न खोजेको मात्र।
हामी ल्याउँछौँ, हामी सम्भावना त सबै कुरा सम्भावना छ। हिजो त्यही कोही केपी ओली होइन, यहाँबाट चाहिँ गाडा चढेर अमेरिका जाने भन्ने मान्छे आज राजतन्त्रको खरो विद्रोही छ ऊ होइन?
विरोधी छन् हो।
भनेपछि हामीले पनि टुकुर टुकुर आन्दोलन गरिरहेका छौँ, जनतालाई अवेरनेस गरिरहेका छौँ, जनता आइरहेका छन्। नेपाली जनता जो चाहिँ देशभक्त राजभक्त छन्। म आज सुत्दाखेरि नेपाली हुँ, भोलि बिहान उठ्दाखेरि म अन्य देशको नहुँ क्या, मलाई पीडा त्यो छ, मलाई पीड त्यो छ, बुझ्नु भएन? त्यस कारणले म आइरहेको छु, म जस्तै अरू पनि आउनु पर्यो, म नेपाली हो नि त।
देशको भाग गुम्ने गुमाउने कुरा गर्दै गर्दा शाहवंशीहरूलाई नै आरोप लाग्छ, देशका भूभाग बेचेको, नदीनाला बेचेको, 2021 सालमा 100 वर्षको निम्ति सप्तकोशी नै बेचिदिएको आरोप पनि लाग्छ होइन। यिनै शाहवंशीको पालामा सतलजदेखि पूर्व टिस्टा पश्चिम काँगडासम्म पुगेको देशलाई आफ्नो निज स्वार्थको निम्ति, आफू बच्नको निम्ति अरू विदेशीको जिम्मा लगाएका आरोप पनि उहाँहरूलाई नै लाग्छ। त्यो हुँदै गर्दा गणतन्त्रबाट चाहिँ देशलाई खतरा भयो भन्ने भाष्य पनि त गलत होला नि, होइन सर?
सही हुन सक्ला तपाईँले उठाएको प्रश्न, पूर्व टिस्टा र काँगडाको कुरा त म त्यति भन्न सक्दिनँ, मेरो उमेरले त्यति भ्याउँदैन। तर तपाईँले चाहिँ यो सप्तकोशी आदि इत्यादि भन्दाखेरि कार्यकारी प्रमुख को थिए? राजा संवैधानिक थिए, राजाले त तलबाट सिफारिस गर्नु
त्यो त कसरी भन्न मिल्छ सर? पञ्चायतको समय 2047 सालभन्दा पछि मात्रै राज संस्था संवैधानिक भयो, त्योभन्दा राज संस्था प्रत्यक्ष कार्यकारी थिए, गणतन्त्रका हिमायतीहरू जेलमा थिए, यो कुरा त नभुल्न पर्ला नि सर।
होइन न। राजा 2007 सालमा सुन्नुहोस्, 2007 साल अगाडि राणा शासनको बेलामा 100 वर्षको लागि लिजमा गएको भन्ने कुरा हो।
2021 सालमा त राजाको प्रत्यक्ष शासनकाल थियो नि, यस्तो गर्न त नमिल्ला नि सर।
तत्काल सुन्नुहोस् न, कागजपत्र तयार गर्यो, तर के भने सुरुवात कहिलेबाट हुन्छ?
2021 सालमा कागजपत्र तयार गरियो वीरेन्द्र शाहले,
तत्कालीन अवस्थामा जे थियो तत्कालीन अवस्था।
त्यो स्वाभाविक
तपाईँले सुन्नुहोस् न, तपाईँले जन्मनुभन्दा अगाडि मोबाइलमा किन कुरा गर्न जानु भएन, फेसबुकमा किन फोटो राख्नु भएन भनेर आजभन्दा 20 वर्ष अगाडि 40 वर्ष अगाडि मान्छेलाई भन्नु भएन क्या। तत्कालीन अवस्थामा यस
शाहवंश फर्किने बित्तिकै देशको सीमाको सुरक्षा हुन्छ भन्ने प्रश्न त उठ्ने भयो नि सर। हिजो आफ्नै नदीनाला आफ्नै देश डुब्दाखेरि पनि बचाउन नसक्ने शाहवंश, हिजो कुनै शाहवंश हुँदै गर्दाखेरि दक्षिणको सतलज, पूर्वमा टिस्टा र पश्चिम काँगडामा पुगेको सीमा बचाउन नसक्ने शाहवंशबाट
अनि तपाईँले यसरी भनिरहँदाखेरि होइन न, भएन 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 भएन, तपाईँले यसरी भनिरहँदाखेरि तातोपानी भन्सारबाट चाहिँ उठाएको कुरा किन गर्नुहुन्न?
हजुरहरूले भन्नुहोस् न,
तातोपानी भन्सारबाट आर्मीले किन इन्डियन आर्मीलाई उठाएको कुरा किन उठाउनुहुन्न तपाईँहरू? होइन, त्यहाँ पनि त छ नि खोला नालाले चाहिँ देशमा चाहिँ जस्तो सप्तकोशीको कुरामा यतातिर वितरण हुन लाग्यो, त्यहाँनिर एउटा बनाऊ भनेर भन्दाखेरि त तत्कालीन अवस्था त्यो माग थियो, त्यो सही थियो नि त। सही समयको अनुसारको कुरा हुन्छ नि, आजको कुरा होइन नि।
त्यसका भूभागहरू अङ्ग्रेजहरूलाई जिम्मा दिनु त्यो माग थियो समयको सर।
कुन कुरा
अघि हजुरले भन्नुभयो नि त्यो समयको माग थियो भन्नुभयो नि,
समय अनुसारको चल्नुपर्छ कहिले कहिले। आज तपाईँ यहाँ चाहिँ यो सानो ट्वाङ्रो लिएर आउनु भएको छ नि, हिजो कत्रो कत्रो बोकेर आउनु पर्थ्यो, इन्टरभ्यू दिनुलाई कस्तो बस्नु।
त्यो प्रविधिले सजिलो बनाइदिएको छ।
यस प्रविधिले त्यो बेलाको कुरा र अहिलेको कुरालाई अलिकति हेर्नु पर्यो क्या, बुझ्नु नि।
ओके सर, यो विवादका कुराहरू धेरै नगरौँ।
ओके,
अब के छ सर, देशमा राजा फर्किने सम्भावना के छ? सुशासनको निम्ति अहिले तपाईँहरू राजा फर्किन पर्छ भनिरहँदा धेरैजना तपाईँहरूकै विरुद्धमा पनि सडकमा ओर्लिराखेका छन्। अब यसले भोलि गृहयुद्धको अब के भन्छ अवस्था आउन सक्ने भयो भन्ने किसिमका विश्लेषणहरू भइराखेका छन्। तपाईँहरू जस्ता राजाको पक्षधर्ताहरूको पनि आलोचना हुन थालेको छ। के भन्नुहुन्छ सर यो बारेमा चाहिँ?
होइन, आलोचना त
अब गृहयुद्ध चाहिराख्नु भएको हो हजुरहरूले, राजावादीहरूले, के हो यो चाहिँ?
हामीले गृहयुद्ध चाहेको होइन, हामीले नेपाली जनतालाई, नेपाली नागरिकलाई यो मुलुकको भ्रष्टाचार आदि इत्यादिबाट हामीले चाहिँ रहित गर्न खोजेको र तत्कालीन अवस्थामा राजा ज्ञानेन्द्र सहित र दलहरूले मिलेर केही एग्रिमेन्ट गरेका छन्। त्यो कुराहरू अहिले उजागर भइसकेका छन्, तपाईँहरूलाई पनि थाहा छ। जसको चाहिँ एकजना मध्ये अहिले भर्खर पनि हाम्रो चाहिँ केशरबहादुर विश्व सरले पनि भन्नुभएको छ उहाँहरूले, होइन, राजालाई राजाको स्पेस रहन्छ, राजा रहन्छ भनेर हामीले गर्यौँ। जस्तो एउटा कुरामा यसमा एउटा कुरा थपौँ, अलिक पुरानो, जस्तो पृथ्वीनारायण शाहले यो देशमा जितिरहँदाखेरि हामी काठमाडौँको नेवारहरूसँग एउटा अलिखित सम्झौता थियो क्या हाम्रो। हामी यहाँको इन्द्र जात्रा, घोडे जात्रा मान्छौँ भनेर हामीले चाहिँ यहाँ नेवारहरूले राजा स्वीकार गरेको हो नि, राजा स्वीकार गरेको हो नि। त्यस्तै उहाँहरूले पनि एउटा कुरा राख्नु भएको छ, उहाँहरूले पनि राख्नु भएको छ कि राजालाई राख्ने, राजाको स्पेस छ, राजा राख्नुपर्छ भन्नुभएको छ क्या उहाँहरूले। हामीले त्यो कारण मात्र गर्नु खोजेको, नम्बर एक। नम्बर दुई, नम्बर
राजनीतिक दलसँग उहाँहरूको सम्झौता भयो, तर जनताको विरोधमा पूर्व राजा ज्ञानेन्द्र शाहले काम गर्नुभयो कि जनताले बोल्ने अधिकार, टेलिफोन गर्ने स्वतन्त्रता, इन्टरनेट चलाउने स्वतन्त्रता सबै खोसिदिनु भएपछि जनताहरू सडकमा उत्रे, जसको फलस्वरूप उहाँ नै हाजिर भएर जनताको नासो मैले बुझाइदिएँ भनेर हिँड्नुभयो।
कहाँ कहाँ होइन, कहाँ होइन, 2041 साल, 40-41 सालमा नेपाल टेलिभिजनको स्थापना भयो। जनताको मुख बन्द गरेको हो। गोर्खापत्रको 100 पढ्नुहोस्, पाउनुहोस् न।
होइन, जति बेला ज्ञानेन्द्र शाह आउनुभयो, सत्ता कु गरेर मिडिया कु गरेको यो कुरा त स्वीकार्नुहुन्छ सर तपाईँ? जनताले आज जसरी हामी तपाईँका कुराहरू सुन्दैछौँ, सुनाउँदैछौँ, त्यो समयमा सुन्न पाइँदैन थियो नि त सर, यो कुरा त मान्नुहुन्छ नि?
अनि हिजो तिन कुनेको घटना चाहिँ किन तथ्य सत्य किन लुकाइयो त? त्यसो भए कसले भन्नु, कसले खिचेका हुन्?
सबै जति पनि थाहा पाउनुभयो यिनै क्यामेराले खिचेका हुन्।
त्यहाँको त्यो बिचरा पत्रकार रजक जलिरहँदाखेरिको भिडियो क्लिप खै कसले बचाउनु?
उनलाई बचाउन पर्छ भनेर पनि हामी नै सडकमा त्यहाँनिर उत्रिएका हौँ। राजाबादीहरूले ढुङ्गाले हान्न दमकल फुटाएको पनि हाम्रै क्यामेराले खिचे नि सर फेरि।
हाम्रो एबी न्युजका चाहिँ अध्यक्ष उहाँले फोन गर्दाखेरि प्रहरीले किन रेस्पोन्स गरेन भन्नुहोस् न मलाई।
हजुर,
भास्कर राज कर्णिकार सरले फोन गर्दाखेरि यस तपाईँले दिने होइन हो।
त्यसको जवाबदेहिता त मैले हुन पर्ने होइन।
त्यस कारणले यो अनावश्यक कुरामा पत्रकारलाई रोक्यो, कसलाई रोक्यो, के रोक्यो, पढ्न दिएन भनेको छ। अहिले के पिएचडी गरेको बाबुराम भट्टराईले कहाँ पढेको रहेछ? इन्डियामै गएर पढेर आएको रहेछ, कख गरेर यति गरेर रहेछ। राष्ट्रपति अहिले भनेका राष्ट्रपति रामचन्द्र पौडेलले कहाँ पढाएको रहेछ, कहाँ पढेको रहेछ? प्रचण्डले कहाँ पढेको रहेछ? यस्तो हावा गफको पछाडि नलाग्नुहोस् क्या तपाईँहरू। सबै कुरा थियो होइन। म घरमा बसेर दुध दुहिरहेको थिएँ, मेरो भिडियो खिच्दैन भनेर नभन्नु क्या। मैले घरमा बसेर वेद पाठ गरिरहेको थिएँ, मेरो आएन। मैले यहाँ भाषण गरेको छु जङ्गलमा, त्यो दिएन नभन्नु क्या। भन्दाखेरि सही ठाउँमा आएर दिनु पर्यो। तपाईँले अहिले मैले चाहिँ मलाई दुई चारवटा शब्द बोल्नु छ यो व्यवस्थाको बारेमा भन्यो भने तपाईँले मेरो लिइदिनु भएन भने म तँलाई लिन्न, त बाहुन भएको हिसाबले तँ लिनुहोस्, त्यो पार्टीको भएको हिसाबले भन्नु भएन होला। नभए त कसैले रोकेको छैन नि। गएर कहीँ गएर टेप लगाएको छ ज्ञानेन्द्र सरकारले। तत्कालीन अझ माघ 19 गते घटना भन्नुभयो होला त्यतिखेर लिँदाखेरि तत्कालीन अवस्थामा एक दुई दिनलाई गर्नुपर्ने परिस्थिति पनि आउँछ। किन जनतामा आक्रोश र त्यसले गर्दा गृहयुद्ध ननिम्तोस् भनेर गरेको हो क्या।
ओके सर, अब अन्तमा जाँदा जाँदै अब राजा फर्कने माहौल अहिले बनिसकेको अवस्था हो, यसमा हजुरहरू राजाको पक्षधरताहरू विश्वस्त हुनुहुन्छ अथवा यति बेला त धेरैजनाले त राजा यदि यो दिनसम्ममा आउँछन् भनेर भविष्यवाणी पनि गरिराखेका छन्। हजुरहरूको चाहनामा चाहिँ राजा कहिलेसम्म फर्कियोस् अथवा कहिलेसम्म फर्किन्छ भन्ने छ, त्यस्तो केही रोड म्यापहरू बनाउनु भएको छ, के छ यसमा?
होइन, यस्तो यो कुरा त अब हेर्नुहोस्, अब अहिले आजबाट हामी सम्पूर्ण राजावादी शक्तिहरू एक ठाउँमा आएका छौँ, जसको अहिले तपाईँहरूले देखिरहनु भएको छ। अब यसले चाँडै नै निकट बसेमा भविष्यमा नै हामीले चाहेको प्रजातन्त्र हो, संवैधानिक प्रजातन्त्र हो। आज संवैधानिक प्रजातन्त्रको महत्त्वपूर्ण दिन चैत 26 गते, जुन दिन म पनि आन्दोलनमा घुमेको दिन हो, बुझ्नु भएन। आज यही दिनमा आएर हामीले आन्दोलनको सुरुवात गरेका छौँ फेरि पुनः एकचोटि, होइन। त्यस कारणले अब राजालाई हाम्रो देशको हिस्ट्रीमा, इतिहासमा हामीले 19 दिन 20 दिन बढीमा 30 दिन हो, होइन। अब यसलाई चाहिँ डेटै तोकेर, तिथि तोकेर, मिति तोकेर नभनौँ, होइन। अब हामी जति सक्दो चाँडो सरकारले पनि यो कुरा लोकतन्त्र भनिरहेको छ नि त, यिनीहरूले 72 सालको संविधानले लोकतन्त्र भनिरहेको छ। यिनीहरूलाई झ्यालबाट छिर्नलाई जसरी सजिलो गराइएको थियो, संविधानले नदिएको अधिकार जसरी स्थापना गराइएको थियो, तत्कालीन प्रधानमन्त्री गिर्जा बाबुले संसद पुनर्स्थापना जसरी पुनर्स्थापना गराइएको थियो, त्यसरी नै शान्तिपूर्ण ढङ्गबाट नेपाली जनताको, नेपाली नागरिकको, सचेत नागरिकको आवाज सुनेर यो कुरालाई गर्यो भने न गृहयुद्ध, न युद्ध, न आन्दोलन सहज तरिकाले हुन्छ।
त्यही त फेरि हजुरहरूभन्दा धेरै सङ्ख्या चाहिँ गणतन्त्रवादीहरू भए, राजालाई पर्दैन भन्ने भए फेरि राजा ल्याइहाल्दा सरकारले तपाईँहरूको आवाजलाई सुनिदिँदा पनि त उनीहरू विद्रोहमा आउने होला नि त फेरि।
तर एक महिनाभन्दा बढी लाग्दैन। अब हेर्नुहोस्, मासु, रक्सी र गाडी र गोजीमा भत्ता भएपछि मान्छे आउँछन्।
होइन, त्यो
पाउनुहोस् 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 न, होइन भन्नु त मान्छे कसरी आयो भन्दाखेरि रक्सी, मासु, खाना र भत्ता।
यहाँको हितमा पनि त्यही आरोप लगाउन मिल्यो, कपी पेस्ट गर्न मिल्यो,
हिजो एकताका पत्रकारलाई के लाग्थ्यो आरोप भन्यो नि, 5000 रुपियाँ दियो भने पत्रकार आएर इन्टरभ्यू लिन्छ, छापिदिन्छ भनेर भन्छ कि। आजको पत्रकार त्यो भयो भने भन्न मिल्छ? स्वतःस्फूर्त रूपमा पत्रकारले कति राम्रोसँग काम गरिरहेको छ। तपाईँ पक्षी विपक्षी नभइकन प्रश्न सोधिरहनु भएको छ नि त मलाई। त्यस कारणले त्यहाँ ल्याएको, त्यहाँ आएको मान्छे ल्याइएको हो, सबैले जगजाहेर छ।
यहाँको पनि ल्याइएकै होला नि।
कहाँ छ हाम्रो यहाँ बस देखाउनु न, एउटा बस देखाउनुहोस् न झन्डा भएको। हामी आफै, म स्वतःस्फूर्त रूपमा आएको हो। राप्रपाको म एक कर्मचारी सङ्गठनमा थिएँ, कर्मचारी सङ्गठनमा बसेर मैले कार्य गरेको। न मेरो घरमा लेटर आएको छ, न मेरो घरमा फोन आएको छ, तर मैले सत्य स्वतन्त्र नागरिक हिसाबले म यहाँ आएको हो।
हुन्छ सर, यो समयको लागि धेरै धेरै धन्यवाद। तपाईँहरूको मागलाई सरकारले छिटोभन्दा छिटो सम्बोधन गरोस्, हाम्रो शुभकामना छ। यहाँहरू धेरै धेरै धन्यवाद।
हस् त, हस् त पत्रकार भाइ।
तपाईँका केही उत्तर।